राजनीतिमा उथल पुथल त षड्यन्त्र जसले पनि रचाउँछ, त्यसैले होसियारीको साथ चल्न पर्ने हुन्छ। र
भनेपछि बालेन शाहलाई झापामा खतरा छ।
हो,
तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ, के झापा 5मा केपी ओलीले जित्छन् कि बालेन शाहले जित्छन्? ए अझ मजाले हजुरले भविष्यवाणी गरेर भनिदिनु होला।
मेरो भविष्यवाणीमा त त्यही हो। अब दुईजनाको बिचमा यो टक्कर हो, किनकि 20औं वर्ष 22औं वर्ष होइन, अब हामीले एमाले काङ्ग्रेसको सबै हेरिसक्यौँ होइन।
हजुर।
अब त्यो अहिलेको न एमाले अब केपी शर्मा ओलीले पनि आफ्नो एरियाको लागि चाहिँ अब राम्रो गर्यो प्रधानमन्त्री भएको बेलामा, त्यो छुट्टै छ होइन। अब अहिलेको अवस्थामा त्यो युवा अवस्थाले चाहिँ के चाहन्छन् भने हाम्रै लेभलको एउटा नेता आओस् चाहन्छ नि त होइन। अब केपी शर्मा ओलीको उमेर अनुसारले चाहिँ बुढापाकाको अनुसारले चाहिँ के चाहन्छ नि, ओली नै आओस् चाहन्छ नि, आफ्नो आफ्नो माग हो।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ ऊ एउटा पढी लेखेको केटा पनि भयो होइन। बालेन शाह चाहिँ अब काठमाडौँमा मेयर हुँदाखेरि कति राम्रो भयो होइन। अझ पनि मलाई त्यो एउटा रणभूमिमा महावीर एउटा युद्ध खडा भएपछि ऊ कहिले पनि हार खाँदैन कि, मलाई पूर्ण विश्वास छ बालेनले नै जित्छ भनेर होइन। यो
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला म हारती माताकोमा छु र तपाईँहरूले पछिल्लो समय सामाजिक सञ्जालमा देख्दै आउनुभएको छ, निकै चर्चामा हुनुहुन्छ हारती माता, तपाईँले सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ। र आज चाहिँ हामीले विशेष राजनीतिक लगायतका कुराहरू गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, म आरामै छु।
के छ, आराम हुनुहुन्छ? पछिल्लो समय कतिको व्यस्तता हुनुहुन्छ? अहिले पछिल्लो समय कार्यक्रमतिर नै दौडिरहनु भएको देखेका छौँ हामीले, होइन?
अहिले चाहिँ म अलिक व्यस्तै छु होइन। अब धेरै कार्यक्रमहरू मेरो भइरहेको छ, धार्मिकदेखि लिएर अरू अरू ज्ञानको अब जस्तो कि त्यो कार्यक्रमहरूमा म सामेल भइरहेको छु।
अहिले पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा अलिकति चर्चामा हुनुहुन्छ, हारती माता भनेपछि अहिले सामाजिक सञ्जालमा अहिले प्रायः सबैले तपाईँलाई चाहिँ फलो गरिरहनु भएको छ, होइन? हजुरकोमा विशेष चाहिँ के छ, हजुरले चाहिँ के के गर्नुहुन्छ, यो कुरा अलिकति भनिदिनु होला।
अब मेरो विशेष चाहिँ अब ज्ञानको कुराहरू नै हो। अब मान्छेको चाहिँ अब कस्तो हुन्छ भने अब झारफुक गर्ने ठाउँमा अब एउटा झारफुक मात्र नभइकन, झारफुक त आफ्नो ठाउँमा छ, तर विशेषमा नि झारफुकमा कस्तो कस्तो रोगहरू छन् भने कोही अब मान्छेलाई एकदमै सानैदेखि अब केले कुन हावाले उसलाई छोयो भेट्यो, अलि पछिको समयमा ऊ बौलाउनु जस्तो हुने, एकोहोरो हुने, डिप्रेसन जस्तो हुने, यस्तो व्यक्तिहरूको उपचार हुन्छ।
हजुर। हजुर।
र अर्को कुरा अब प्रायः जस्तो अहिले चाहिँ अब सामाजिक सञ्जालमा अलिक देखा परेको भएर मलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले सानैदेखि चिनेको छौँ होइन। उहाँ अहिले पछि समयमा यसरी सञ्जालमा आउनुभएको हो, पहिला त्यस्तो आउनुहुन्थेन, तर उहाँको चाहिँ दर्शन मात्र भए पनि गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा ज्ञानको केही अमृतवाणी उहाँको मुखबाट सुन्न पाए हुन्थ्यो भनेर त्यो हिसाबले पनि आउनुहुन्छ।
भनेपछि कोही मान्छेहरू अलिकति पिर चिन्ता अथवा अलिकति कोही डिप्रेसनमा गएका त्यस्तो बिरामीहरूलाई पनि तपाईँले उपचार गर्नुहुन्छ?
हजुर, अब जस्तो कि अब कस्तो हुन्छ भने एकोहोरोपन अब कसैको घरमा अब देवी देवताहरू पहिला अब मानेर एकदमै मानेर राखेको हुन्छ। अब हाम्रो प्रायः जस्तो अब पहाडी भेगहरूमा त देवी देउराली एकदम हुन्छ नि त, उहाँहरूले अब आफ्नो वंशले सबैले अब स्थापना गरेर राखेको हुन्छ। पछिको पुस्ता अहिलेको उसमा आएर चाहिँ अब यस्तो पनि हुन्छ भनेर कतिले यो कुरालाई मजाकमा उडाएर होइन वास्ता नगरेपछि मान्छेलाई एकोहोरो त्यो अलौकिक शक्तिले घेरिरहेको हुन्छ कि, अनि त्यही अलौकिक शक्तिमाथिमा अर्को नकारात्मक अलौकिक शक्तिले पनि घेरिरहेको हुन्छ नि, ठ्याक्क जुत्छ र मान्छे डिप्रेसन जस्तो हुने, बौलाउने, काम्ने धाम्ने हुने कारण यो हो।
हजुर।
र विशेष गरी कुलदेउता मजबुत भयो भने, कुलदेउतालाई मानि आइरहेकोलाई मजबुत भएछ भने त्यो घरमा कुलको आशीर्वादले केही हुन्न। यदि कुलदेउतै मजबुत भएन, बिग्रिएको छन् भने, बिग्रिने कुन कारणले भने बेवास्ताले।
होइन, व्यवस्था गरिसकेपछि कुल बिग्रेपछि चाहिँ मान्छेमा एकदमै बौलाउनु डौलाउने हुन्छ र एकोहोरो पनि हुन्छ।
अहिले देशमा चुनावको माहौल लाग्दैछ होइन। अब कतिले भन्छन् यो चुनाव हुँदैन पनि भन्छन्, कतिले भन्छन् चुनाव हुन्छ पनि भन्छन्। जस्तै हजुरहरू त एउटा भविष्यवाणी गर्ने मान्छे होइन, यो चुनाव चाहिँ होला कि नहोला, हजुरको भविष्यले चाहिँ के भन्छ?
मेरो भविष्यले चाहिँ अब यो चाहिँ अब अलि ध्यानबाटै हेर्नुपर्ने हुन्छ होइन। मेरो भविष्यवाणीमा चाहिँ अब भगवान्को कृपा हो, म अब कुनै ठुलो भविष्यवाणी गर्ने त ऊ परिनँ।
हजुर हजुर
मेरो आन्तर आत्मामा ईश्वर जाग्नु भएको हिसाबले मैले हेर्ने हो। अब मैले अब ध्यान दृष्टिबाट हेर्दाखेरि चाहिँ चुनाव यदि शान्तपूर्वक राम्रोसँग हुन दियो भने यो एकदम राम्रोसँग हुन्छ।
हजुर।
यदि राजनीतिक कुरा हो, यसमा राजनीतिक कुरामा अब उथलपुथल अब ढाँचुली गऱ्यो भने चाहिँ यो एकचोटि द्वन्द्वै ल्याउँछ। यो चुनाव भएन भने भयङ्कर भयङ्कर द्वन्द्वै हुन्छ।
ए चुनाव भएन भने द्वन्द्वै हुन्छ। हजुर।
र अर्को कुरा चुनाव भइहाल्यो भने अब तपाईँले सोध्नुभयो जित्ने अब कसले सम्भावना छ भनेर होइन। अब आफ्नो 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 उसमा अब काङ्ग्रेस एमाले भने अब हामी त एउटा धर्ममा लागेको मान्छेले अब एमाले आए पनि ठिकै छ, काङ्ग्रेस आए पनि ठिकै छ होइन।
अलिकति अहिले चर्चामा रहेको विषय चाहिँ झापा 5मा चाहिँ केपी ओली र बालेन शाहको चाहिँ निकै चर्चा छ होइन।
अनि
अब यहाँनिर अलिकति बढी नै गम्भीर पनि देखिन्छ यस कुरामा होइन। तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ, के झापा 5मा केपी ओलीले जित्छन् कि बालेन शाहले जित्छन्? ए अझ मजाले हजुरले भविष्यवाणी गरेर भनिदिनु होला।
मेरो भविष्यवाणीमा त त्यही हो, अब दुईजनाको बिचमा यो टक्कर हो, किनकि 20औं वर्ष 22औं वर्ष होइन, अब हामीले एमाले काङ्ग्रेसको सबै हेरिसक्यौँ होइन।
हजुर।
अब त्यो अहिलेको न एमाले अब केपी शर्मा ओलीले पनि आफ्नो एरियाको लागि चाहिँ अब राम्रो गर्यो, प्रधानमन्त्री भएको बेलामा त्यो छुट्टै छ होइन। अब अहिलेको अवस्थामा त्यो युवा अवस्थाले चाहिँ के चाहन्छन् भने हाम्रै लेभलको एउटा नेता आओस् चाहन्छ नि त होइन। अब केपी शर्मा ओलीको उमेर अनुसारले चाहिँ बुढापाकाको अनुसारले चाहिँ के चाहन्छ भने ओली नै आओस् चाहन्छ नि, आफ्नो आफ्नो माग हो।
हजुर।
तर अहिलेको अवस्थामा चाहिँ ऊ एउटा पढी लेखेको केटा पनि भयो होइन। बालेन शाह चाहिँ अब काठमाडौँमा मेयर हुँदाखेरि कति राम्रो भयो होइन। अझ पनि मलाई त्यो एउटा रणभूमिमा महावीर एउटा युद्ध खडा भएपछि ऊ कहिले पनि हार खाँदैन कि, मलाई पूर्ण विश्वास छ बालेनले नै जित्छ भनेर होइन। यो
भनेपछि हजुरको भविष्यवाणीले बालेन शाहलाई नै
मेरो भविष्यवाणीमा त्यही हो।
जितमा बालेन शाहलाई नै देखाउँछ।
झापाबाट किनकि बालेनले अब एउटा च्यालेन्ज गरेको हो नि त उसलाई पनि। अब कतिपय युवाहरूले अहिले अब एउटा हामीलाई पढी लेखेको हिसाबले सबै बुझेको छ उसले होइन, त्यस्तो मान्छे हामीले ल्याउनुपर्छ। यहाँ त पहिलाको पुरानो यो नेताहरू के छ, 8 कक्षा पास हुन पाएको छैन, प्रधानमन्त्री छन्, कति वर्षसम्म प्रधानमन्त्री खान्छन्, पालै दिँदैन होइन त। त्यो ऊ भनेको त एज शिक्षकमा पनि अगाडि भएको मान्छे, एउटा इन्जिनियर जस्तो मान्छे जब मेयर बन्यो, मेयर भयो भगवान्को कृपाले कति सफा भयो काठमाडौँ होइन। मन्त्री चाहिँ उसैले जिताउनु पर्छ भन्ने मेरो अन्तरात्माले पनि भन्छ र मेरो अन्तरात्माको ईश्वर पनि यही जाग्नुहुन्छ।
भने बालेन शाहले झापामा चुनाव जितेर उहाँ देशको प्रधानमन्त्री बन्छन्? तपाईँको भविष्यवाणीमा के छ हेर्नुहोस् एकचोटि।
प्रधानमन्त्रीमा यस्तो छ, अब प्रधानमन्त्री हुनलाई अब के भन्छ यो यहाँ के अरे अब काठमाडौँबाटै ऊ उठेको भए चाहिँ म परिपक्क नै हुन्थेँ, किनभने अब यहाँ प्रधानमन्त्री गगन थापा, अर्को को हाम्रो यो सहकारीमा फस्नुभयो रवि लामिछाने, यी दुइटामा को हुन्छ भइरहेछ मान्छेलाई अहिले त्यही होइन।
रवि लामिछाने। उहाँले त रवि लामिछानेले त बालेन शाहलाई प्रधानमन्त्री बनाउने उहाँले त घोषणा गरिसक्नुभयो, रवि लामिछाने नबन्ने, जस्तै उहाँले चाहिँ बालेन शाहलाई बनाउने घोषणा गरिसक्नुभयो। भनेपछि अब बालेन शाहले झापामा चुनाव जित्यो भने उहाँ प्रधानमन्त्री बन्छ?
मेरो अन्तरात्मामा त यही हो, बालेन शाहले यदि झापामा चुनाव जितेर उ गर्यो भने फेरि ऊ भयो भने चाहिँ उनी प्रधानमन्त्री हुन्छ।
भनेपछि बालेन शाह नै अबको प्रधानमन्त्री हुन्।
यहाँ कतिले मलाई ठोकुवा पनि भन्नुभएको छ होइन, तब अब हजुरले पनि अहिले मलाई क्यामेराको अगाडि फेस टु फेस गरेर सोधिरहनु भएको छ, बोल्नु होइन, मलाई क्वेसन गरिरहनु भएको छ। अरू मिडियाहरूले पनि मलाई सोध्नु भइसक्यो। मैले त त्यही भनिदिएँ, मेरो अन्तरात्माले अब उहाँ नै हुन्छ, बालेन शाहलाई नै ल्याउनुपर्छ र बालेन शाहले नै जितेरै देखाउँछ पनि। किनकि एउटामा जब हिम्मत साहस भएपछि कसैले पनि उसलाई रोकेर रोक्न सक्दैन कि, मेन कुरा त्यो हो। अब राजनीति कुरा हो, फेरि राजनीति चाहे अब उसमा मेरै भाइले अब एउटै घरमा छ भने अब दुईजना हामी सत्तामा उठेका छौँ भने म पनि भाइलाई गन्दिनँ, भाइले पनि मलाई गन्दैन। राजनीति भन्ने चिज त्यस्तो हो फेरि होइन।
हजुर।
अब यसमा टक्कर परिरहेछ। मेरो चाहिँ भगवान् पशुपतिनाथ र म आफ्नो एउटा देवीको भक्त भएर बसेको भएर म काठमाडौँकै सबभन्दा जेठी ठुली दिदी स्वयम्भू अजिमालाई साक्षी राखेर म चाहिँ बालेन्द्र शाहले नै जित्छ भनिदिन्छु र बालेन्द्र शाहले जित्यो भने चाहिँ म एकदम भव्यले नै पूजा पनि लगाउँछु, मेरो धारणा छ।
भनेपछि बालेन शाहले जितोस् भन्ने हजुरको पनि चाहना छ, जस्तो हजुरले पनि त्यो भगवान्सँग तपाईँले पनि त पुकार गर्नुहुन्छ।
हो, मैले मेरो अब कुलहरूको आमा यानि कि कुलको महारानी देवी मेरो बिन्दवासिनी माता पर्नुभएछ।
हजुर।
बिन्दवासिनी भगवती मातासँग नि मैले मनमा नै अब आफ्नो विस त नभन्नु भन्छन् होइन, मनमा मैले राखिरहेको छु। त्यही हो।
जस्तै केपी ओली अब झापामा अब नजित्नु कारण चाहिँ के होला? केपी ओलीलाई अब जनताले त्यहाँ झापाको जनताले विश्वास नगर्नु कारण चाहिँ के होला, तपाईँलाई के लाग्छ?
विश्वास नगर्नुको कारणले के भयो भने अब यो पछिल्लोको समयमा हाम्रो यत्रो काठमाडौँमा हुलदङ्गा भयो होइन, जस्तो कि अब भर्खरका अब एउटा सोसल मिडियाको उसले नै गरेर, किनकि अहिलेको जेनेरेसनको अहिलेको समय अनुसारमा चाहिँ हामीलाई त अब यो मोबाइल सुविधा भएको अनुसारले त हामीले त त्यो सोसल मिडियाहरू त राम्रोसँग चलाउन पाओस्, किनभने त्यही सोसल मिडिया अब बन्द गरिदिएपछि उनीहरूको पोल खोल्यो भन्दैमा बन्द गरिदियो भने त पहाड पहाडमा यहाँ आफ्नो के छ हाम्रो कल कारखाना कति बन्द गर्दैछ, सबै पहाड पहाडको युवा जति विदेश गएछ, एउटा आमासँग कुरा गर्नलाई पनि एउटा मेसेन्जरमा यसरी कुरा गर्नु ल, म अनुहार हेरेर कुरा गर्न मिल्छ भनेर यसरी सिकाएर उनीहरू गएको हुन्छ।
हजुर हजुर।
त्यही चिज बन्द गरिदिएपछि होइन, अहिले अब त्यही यही कारणले गर्दा अब जेनजी आन्दोलन बन्यो।
हो।
अब जेनजी आन्दोलनमा अब यत्रो युवाहरू बिते होइन, कतिको अब
76 जनाको ज्यान गयो।
हो, यो कारणले उसको क्रियाकर्ताले गर्दाखेरि अहिले उसलाई मन नपराएको हुन चाहिँ होइन। तर उसले अब आफ्नो एरिया त जसले पनि राम्रो बनाउँछ आफ्नो एरिया त मन्त्री भएपछि होइन, जे होस् मन्त्री होस् चाहे ठुलै इन्जिनियर होस् होइन, अब त्यही हो।
हो।
अहिलेको उसमा चाहिँ हिसाबमा चाहिँ यो कुराले उसलाई धेरै नै वञ्चित गरेको
भनेपछि केपी ओलीलाई चाहिँ त्यो 76 जनाको बच्चाहरूको चाहिँ श्राप लागेको छ होइन त, त्यही भन्नु बुझ्न सक्यो होइन, उनीहरूलाई चाहिँ त्यो पाप लागेको केपी ओलीलाई अहिले।
हो। त्यो किनभने अब कतिको एउटा सन्तान हुन्छ, एउटा सन्तान हुनेको आमाको मन कति रुन्छ नि त होइन।
हजुर।
अब एउटा होस् चाहे दुईवटा होस् चाहे तिनवटा होस्, तर एउटा न पाँचजना दाजुभाइमा पनि एउटा घट्यो भने पनि पाँचैजना नभए जस्तो त हुन्छ एउटा आमालाई होइन। अर्को कुरा भर्खर भर्खरका टिनेज एजकोदेखि लिएर साना साना त्यो बाल बच्चाहरूलाई मार्दाखेरि मान्छेलाई कस्तो चोट लाग्छ त होइन।
हो।
उनीहरूको आत्माले त अवश्य नै सराप्छ। हजुरले सोध्नुभएको एकदम सही हो। म पनि एकदमै अब एउटा त्यो समाचार सुन्ने बित्तिकै हेर्ने बित्तिकै म पनि एकदम भावुक भएँ, आँखा मेरो पनि रसायो होइन।
हो।
अब अहिलेको उसमा पनि यस्तो गरेर उसलाई के अरे प्रधानमन्त्री ऊ हुँदाखेरि अब प्रधानमन्त्री छ नि त ऊ त राजीनामा दिए भन्दाखेरि पनि कस्तो नदिने, एक दिन अगाडि त शान्तले भएको थियो त, भोलिपल्टबाट चर्को हुँदै गयो होइन।
हो। हो।
यो भनेको एउटा राजनीति आफ्नो बाहिरको आफ्नै कुराहरू बाहिर नआओस् भनेर एउटा हुलदङ्गा गरेको होइन त होइन।
हो।
त्यो हो।
अब झापामा त बालेन शाहले जित्ने अब हजुरको भविष्यवाणी लगभग पक्का भयो।
तर सविता गौतमले पनि अब जित्ने नै सम्भावना देखिरहेको छु म चाहिँ।
ए भनेपछि चितवनमा पनि सविता गौतमले जित्ने सम्भावना छ।
मैले अघि पनि भनेको कि यो भनेको एउटा जङ्गको युद्ध नै हो अहिले होइन।
हजुर।
मान्छेले अब रेणु दाहालले पनि अब आफूले चुनाव जिते बेलामा आफ्नो ठाउँमा मात्र राम्रो गर्ने हो जसले पनि होइन।
हो।
अब नयाँ पुस्ताले एकचोटि यसलाई जिताउनु पनि अवश्य हुन्छ र बालेनले गरेको काम देखेर पनि यसमै यिनीहरूको उसमा यिनीहरूलाई नै जिताउनु पर्छ भन्ने चितवनमा पनि त्यही छाप पर्छ, उता पनि त्यही छाप पर्छ है। यो आन्दोलनमा हेर्नु होइन, प्रचण्डको घरबाट कति पैसा गयो भनेर कति हल्ला भइरहेछ।
हजुर। हो। त्यस्तै अर्को चर्चाको विषयमा चाहिँ अहिले चितवन क्षेत्र नम्बर 3 मा रेणु दाहाल र सविता गौतमको पनि अलिकति बढी चर्चा छ। यो क्षेत्रमा चाहिँ तपाईँको भविष्यवाणीले चाहिँ कसलाई जिते देखाउँछ? तपाईँको भविष्यवाणीमा जित कसको चाहिँ हुन्छ भन्ने देखाउँछ?
सविता गौतम भने अब मैले त अब त्यही अब फर्स्ट सुरु सुने हो यो नाम
राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ चाहिँ रवि लामिछानेको पार्टीको उम्मेदवार हुनुहुन्छ घन्टीबाट, र रेणु दाहाल ताराबाट हुनुहुन्छ, प्रचण्ड जो प्रचण्डको छोरी हुनुहुन्छ।
होइन। तर सविता गौतमले पनि अब जित्ने नै सम्भावना देखिरहेको छु म चाहिँ।
ए भनेपछि चितवनमा पनि सविता गौतमले जित्ने सम्भावना छ। भनेपछि अहिले देशमा पुरै चाहिँ रवि लामिछानेलाई समर्थन गर्दै, बालेन शाहलाई समर्थन गर्दै पुरै घन्टीमय नै हुँदैछ देश। भनेपछि यसको छाप चितवनमा पनि पर्छ अब।
चितवनमा पनि पर्छ। यो भनेको मैले अघि पनि भनेको कि यो भनेको एउटा जङ्गको युद्ध नै हो अहिले होइन।
हजुर।
मान्छेले अब रेणु दाहालले पनि अब आफूले चुनाव जिते बेलामा आफ्नो ठाउँमा मात्र राम्रो गर्ने हो जसले पनि होइन।
हो।
अब नयाँ पुस्ताले एकचोटि यसलाई जिताउनु पनि अवश्य हुन्छ र बालेनले गरेको काम देखेर पनि यसमै यिनीहरूको उसमा यिनीहरूलाई नै जिताउनु पर्छ भन्ने चितवनमा पनि त्यही छाप पर्छ, उता पनि त्यही छाप पर्छ है। र अब मलाई त यस्तो यो राजनीतिको अब कुन घन्टी केमा हो, अब के यो समान पार्टी के के भन्दो रहेछन् होइन, यस्तो त मलाई केही थाहा छैन होइन।
तर तपाईँको भविष्यवाणीमा सविता गौतम अगाडि देखियो।
हजुर हजुर हजुर।
भनेपछि त्यहाँनिर रेणु दाहालले जित्ने सम्भावना छैन त्यसो भए। त्यहाँनिर त भन्छ नि रेणु दाहाल रेणु दाहाल भनेर जनताहरू उडिरहेको छ सडकमा भन्छन्।
रेणु दाहालले अब कसरी अब कति अब यो जेनजी आन्दोलनमा हेर्नु होइन, प्रचण्डको घरबाट कति पैसा गयो भनेर कति हल्ला भइरहेछ।
हजुर। हो, त्यो भिडियो
त्यत्रो पैसा थुपारेको त्यो घरमा त त्यो पैसाले हाम्रो यो होल नेपाललाई एउटा नयाँ रूप फेराउन पुग्छ नि होइन।
विकास गराउन सकिन्थ्यो। हो।
अब काङ्ग्रेसको नेताको शेरबहादुर देउवा यहीँ माथि नै, उसको घरमा नि कति पैसा हो त्यो होइन।
हजुर। हो।
मान्छे अब ल उनीहरूले आफ्नो कुर्सीमा बस्यो, पावर भयो, तर कस्तो भने एक हिसाबले अब अरूलाई गाली गरे जस्तो होला, पछि मलाई यो भिडियो हेरेर फेरि एक्सन चाहिँ होइन लिन आउलान्। तर एउटा सत्यता के हुन्छ भने आफूलाई केही काम यसो उ गर्नु छ भने मान्छेले उनीहरूले लिए त भन्दैन नि होइन।
भन्दैन।
ठुल्ठुलो ठेकापट्टा लिएकोहरूले सिधै ल हजुरको लागि यो यति, हजुरको लागि ब्रान्ड रक्सी एउटा, यसरी लाँदाखेरि थुप्रेको हो क्या वास्तवमा।
थुप्रै पैसा, त्यो भ्रष्टाचारै हो त्यो चाहिँ, कमिसनमा होइन।
त्यो भ्रष्टाचार होइन त्यही।
प्रचण्ड घरमा त्यत्रो पैसा त्यो दुःख गरेर त कहाँबाट कमाउनु त्यो पैसा होइन, त्यत्रो पैसा कमाउनु सक्दैन दुःख गरेर, त्यो सबै भ्रष्टाचार गरेर कमाएको पैसा, त्यसले गर्दा रेणु दाहाललाई पनि इफेक्ट चाहिँ पऱ्यो होइन।
किनभने उसकै छोरी हो नि त होइन, अब पक्कै नै मिलेको हुन्छ पैसा।
हो।
अब यो राजनीतिको चलखेल जब यो चुनावको माहौल यस्तो आयो, भोटिङको अब यो भोट गरेर उसलाई जिताउने भने यो पैसाको खोलै भएको हो नि त हो नि होइन।
हो। अब पहिलाको जस्तो अहिलेको चुनावी माहौल छैन। जब कि पहिला चाहिँ पैसा दिएर भोट किन्ने चलन थियो, अब त्यो चाहिँ अब चाहिँ हुँदैन। त्यो कारणले गर्दा नि रेणु दाहाललाई जित्न निकै गाह्रो छ होइन त। अब त जनताहरू त अब त मासु भातमा त बिक्दैनन् अब त पक्कै पनि होइन।
हो बुझिसक्यो नि मान्छेले, धेरै बुझिसक्यो। अब चाहिँ अब चुप लाएर बस्नु हुँदैन, हामी यिनीहरूको झोले बनेर पछि पछि लाग्यो, आखिर केही न केही त्यत्रो। अब हामी सानसानै थियौँ सङ्कटकालको उसमा माओवादीको त्यत्रो द्वन्द्व गर्यो, आखिर के भयो होइन? त्यो प्रचण्ड धनी भए, बाबुराम धनी भए होइन, सानसानो चिल्लाराम त्यत्रो जनता मारेर।
त्यो लडेर आउनेहरू शहीद भयो, कति शहीद भयो, कति बिचरा घाइतेहरू छन्, उनीहरूको अवस्था अहिले पनि त्यस्तै छ होइन?
अनि अब सिङ्गापुर जस्तो के अरे कस्तो देश बनाउँछु भनेर खुब ठुल्ठुलो भाषण मात्र हुन्छ त्यो माइकको अगाडि, काम गर्ने केही होइन होइन।
केपी ओलीले त घर घरमा ग्यास लान्छु पनि भन्दैछ, तपाईँले यो कुरोलाई चाहिँ कसरी हेर्नु भएको?
आयो अब ग्यास त्यही घर घरमा त्यो अब ऊ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै गोबर ग्यासको सिस्टम गरिसकेको थिएँ होइन, त्यही हो घर घरमा ग्यास लान्छु होइन।
त्यही ग्यास, त्यसलाई ग्यास भन्ने, त्यो पनि ग्यासै हो होइन? हाँस्नुभयो माताजी, तपाईँलाई यो कुराले चाहिँ तपाईँलाई पनि त हाँसो उठ्छ त्यो कुरा त्यो देख्दै सुन्दाखेरि होइन?
होइन, अब केपी बालाई के भन्छन् मान्छेले होइन, केपी बा कमेडी बा होइन, जोक मात्र गरेर मात्र ठट्टा मात्र गरेर देश चल्छ भन्ने होइन नि त।
कमेडी हो, हो,
मान्छेलाई त एउटा स्टेजमा मान्छेहरूलाई एउटा माहौलमा हलमा बोलाएपछि अब हँसाउनेले कमेडी त्यो त हाम्रो के भन्छ वर्ष वर्षमा यो के आउँछ गाई जात्रा हो, गाई जात्रामा त हाम्रो अर्को पर्दाको कलाकारहरूले पो हँसाउने हो त होइन।
गाई जात्रा आउँछ, इन्टरटेनमेन्ट गराउने हो होइन दर्शकलाई।
उसको त के छ, जहाँ हो एउटा कार्यक्रम के भयो भने कतै अब भाषण दिन जानु पर्यो, चाहे टुँडिखेलमा दिनु पर्यो, जोकमा उडाइदिने कि होइन। अब एक ताका त अब युवाहरू पनि ओहो केपी बा केपी बा होइन, जब केपी बाले आफ्नो असली रूप देखाइसकेपछि होइन कति मान्छेको मन रुन्छ नि, त्यो पनि बुझ्नु पर्यो अहिले।
हो हो
अब त्यही भएर म चाहिँ अब एउटा पढी लेखेको युवा जुन बालेनजीले जित्नुभयो भने चाहिँ उहाँले चाहिँ आग्रह म के गर्छु भने उहाँ प्रधानमन्त्री हुनुभयो भने अवश्य यो देशको परिवर्तन चाहिँ हुन्छ होइन, रूप फेरिन्छ।
हो
जसरी हाम्रो कल कारखानाहरू यहाँ बन्द गर्यो, युवाहरू बाहिर जानलाई बाध्य भयो, चप्पल कारखाना कति चलेको थियो होइन, कतिले रोजगारी पाएको थियो, चिनी फ्याक्ट्रीहरू कति चलेको थियो।
हो पाएको थियो।
अब हामी कहाँबाट उखु जान्छ कहाँ, भारतमा होइन, हामी कहाँ सस्तोमा उखु किनेर महँगोमा उनीहरूले बेच्छ होइन।
हो
त्यस्तो अब नहोस् है।
कल कारखानाहरू नेपालमै खुलोस् होइन, अब पाओस्।
हो, रोजगारी पाउन्, सबैले पाउँछ। र केपी बाले जस्तो चाहिँ नगर्नु उहाँलाई पनि म आग्रह गर्छु, किनकि गर्न पनि हुन्न उहाँले चाहिँ। अब होला कुनै कुनै अब चिजहरू हामीले बाहिरबाट ल्याउँदाखेरि ठुलोसँग अब होइन कुनै देशसँग अब सम्झौता गर्नु पऱ्यो भने त अब पैसा भित्राउनै पऱ्यो होइन।
हो
अब फेरि अब सानै आए पनि प्रधानमन्त्री सानै अब युवै आए पनि कस्तो हुन्छ नि, उसले त आफ्नो घर जग्गा बेचेर त दिँदैन, एउटा डिल हुन्छ कि होइन।
हो
म वास्तवमा पढी लेखेको चाहिँ छैन होइन, मैले पनि दिमाग घुम्छ नि त, किनकि कसरी राजनीति यस्तो ऊ भयो, कसरी हाम्रो देश माटो भूमि टुक्रियो भन्दाखेरि अहिले बुझ्दै जान्छु कि म, किनभने म महाभारत धेरै हेरेँ क्या मैले सानोमा, अनि कतिले भागवत गीता सुन्यो पढ्यो भने पनि राजनीति थाहा हुन्छ भने होइन।
हजुर
अनि केही यहाँ अब ठुलो उद्योग खोल्नु पऱ्यो भने अब ल बाटै बनाउनु पऱ्यो, उनै गर्नु पऱ्यो काठमाडौँको होइन भने त चाहे अमेरिका होस्, चाहे अर्को के अरे चाइना होस्, चाहे भारतै होस्, अब पैसा त उनीहरूले पेलिदिन्छ। यो पैसा पेल्दा बेला बाफतले तिर्न सक्छ सक्दैन, डिल त अवश्य हुन्छ।
हुन्छ। अनि
अब उसले त घर जग्गा बेचेर त दिन पनि सक्दैन होइन।
हो
अनि त्यसमा हुँदाखेरि आफ्नो साँच कताको छ भनेको मतलब आफ्नो जमिन टुक्रा कताको छ, ल यसमा यति तपाईँको गिर्जा बाबुको पालामा नि यही भएको होइन।
हो उहाँले बेचेकै हो होइन?
अनि अब नत्र त दार्जिलिङ सिक्किम त कस्तो राम्रो थियो नि त, त्यो पुरानो हिस्ट्री हेऱ्यो भने होइन।
हो
त्यसो यो कारणले गरेर देश टुक्रेको जस्तो मलाई लाग्छ क्या।
भोलि केपी ओलीले जित्यो भने फेरि देश त्यही हालतमा लान्छ भन्ने चाहिँ कन्फर्म हो होइन?
भोलि फेरि जित्यो, उसले जित्यो भने त फेरि त्यही पारा हो। एक त म के भन्छु भने त्यत्रो जेनजी आन्दोलनमा अहिले यिनीहरूले टिकट फेरि लिएर चुनावमा उठ्नु नै एउटा लज्जितपन भएन होइन।
हो
यत्रो वर्ष हामीले शासन गरिसक्यो, अब त सोच्नुपर्छ नि। यो के भन्छ, मर्ने बेला हरियो काँक्रो, के अरे हरियो काँक्रो के हरियो बाँस भने जस्तै होइन।
हजुर।
उमेरको हिसाबले त हेऱ्यो भने त अब एउटा हजुरबाकै उमेर हो नि त होइन। अब त उसले सोच्नु पनि हो, हामी यत्रो लज्जित भइसक्यो, अहिले पनि हामीलाई यसरी नेपाली जनताले त हे यस्तै हो यिनीहरू भन्ला, अरू देशले के भन्छ होइन।
हो। ए
यत्रो तिमीहरूको हुलदङ्गा हुँदाखेरि पनि, तिमीहरूलाई यसरी हटाउँदाखेरि पनि तिमीहरू फेरि सत्तामा उठेर यसो गर्ने, एउटा अर्को राष्ट्रमा जाँदाखेरि त अवश्य उसले सुनाइहाल्छ। हुन त अब राजनीतिमा अब त्यो ठुल्ठुलो अब नेता भइसकेपछि लाज पचाइसकेका हुन्छ भन्छन् होइन, त्यही हो।
हो। अब यो त भयो चितवन र झापाको भविष्यवाणी तपाईँले गरिसक्नुभयो। झापामा बालेन शाह र चितवनमा सविता गौतमको जित पक्का भनिसक्नुभयो भने चाहिँ अब अर्को एउटा अलिकति क्षेत्र एकदम चर्चामा रहेको चाहिँ सर्लाहीमा गगन थापा र अमरेश कुमारको चाहिँ एकदमै त्यहाँ प्रतिस्पर्धा देखिन्छ। यो क्षेत्रमा चाहिँ गगन थापा अब काठमाडौँमा चुनाव नउठेर उहाँ चाहिँ सर्लाही पुग्नु भएको छ भनेपछि यो ठाउँमा चाहिँ जित कसको होला त? हजुरको भविष्यवाणीले के भन्छ?
अब गगन थापा अब पुरानो कहाँको हो मलाई त्यो अब थाहा भएन होइन।
उहाँ पहिला काठमाडौँबाटै उठ्नु भएको, उहाँको घर यहाँ काठमाडौँ कपन क्षेत्र कति नम्बर हो?
काठमाडौँ होइन, मतलब पुर्खौली घर होइन।
हजुर। हजुर।
अब चित्त अब सर्लाहीमा किन ऊ गएको हो मलाई थाहा छैन त्यो चाहिँ। अब पहिला त अब गगन थापाको अब राइट ह्यान्डले या भनौँ न दाहिने हातले नै मलाई सोध्नु भएको थियो, जित्छ कि जित्दैन गगन थापाजीले अब यसरी उठेको छ भने।
हजुर।
अब त्यतिखेर त मैले दुईचोटि नै भनेको थिएँ जित्छ जित्छ भनेर, साँच्चीकै जित्नुभयो। अहिले चाहिँ गगन थापा सर्लाहीमा जानुपर्छ, तर हम्मे हम्मे पर्छ त्यही।
ए गगन थापाले जित्न गाह्रो पर्छ अहिले। भनेपछि गगन थापाको भविष्यवाणी तपाईँले पहिला नै हेरिसक्नु भएको थियो?
किनभने उहाँ त अब यहीँ तल हो नि त होइन। अब कपन उसमा अब पहिला अब उहाँ गगन थापासँग एकदमै नजदिक हरेक कुरा ऊ राइट ह्यान्ड नै भनौँ न, दाहिने हातै।
हजुर।
अब उहाँले चाहिँ मलाई हाम्रो अब के भन्छ यो मान्यज्यू होइन, मान्यज्यूले जित्नुहुन्छ कि हुन्न भनेर यो पहिल्यै मलाई सोध्नु भएको थियो कि पहिलाको चुनावमा
हजुर, मान्यो। भनेपछि पहिला चाहिँ तपाईँले भविष्यवाणी हेर्दा उहाँले जित्नुहुन्थ्यो, हजुरले भन्नुभएको थियो जित्छ भनेर, तर योपालि उहाँलाई गाह्रो छ
जितेको हो। यो पालि चाहिँ अब गाह्रो छ सरलाईमा।
है। उहाँले जितेन भने त उहाँ त प्रधानमन्त्री बन्छु भनेर हिँड्ने मान्छे, भोलि उहाँलाई नै गाह्रो पर्ने भयो नि त होइन?
अब त्यस्तो अब ऊ चाहिँ होइन, अब कुनै बेलामा अब कस्तो हुन्छ भने एकदमै प्रतिस्पर्धा त्यो भएको ठाउँमा अब भोट भन्ने चिज फेरि कस्तो छ भने एक भोट कम भयो भने होइन गाह्रै हो।
गाह्रै हो त्यही त।
अब त्यो एक भोटको लागि मान्छे कति अब नमस्ते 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 होइन, म यो ल्याइदिन्छु ऊ ल्याइदिन्छु भनेर अब नेताहरू भोट माग्दैन। अहिले त यस्तै छ।
हो।
जब यो चुनावको माहौल नजदिक आउँदा चाहिँ अनेक नेताले ए एउटा एउटा काम गरेर देखाएछन् होइन भोटको लागि सोसल मिडिया।
हो। ऋषि धमालले उखु बोक्दैछ अहिले रौतहटमा।
त्यस्तो काम गर्नु छ भने 5 वर्ष अगाडि नै काम गरेर देखाउ न, बाटो बढाएर होइन, वृक्षारोपण गरेर बाटोमा गएर त्यो के अरे फोहोर प्लास्टिकहरू टिपेर आफ्नो एरिया सफा गर
हजुर, त्यही त। त्यो अहिले चुनावमा गर्नै पर्ने आवश्यक थिएन होइन?
होइन। अहिले देखाउटी किन होइन?
त्यही त, पहिले गरे अब त्यही त।
अनि म यसमा पनि जोकरै लाग्छ कि मलाई चाहिँ मान्छे।
रवि लामिछाने के अरे ऋषि धमाल तपाईँलाई कस्तो लाग्छ? उहाँले चुनाव जित्नु होला, हेर्नु त उहाँले त कतिको हेर्नु भएको सामाजिक सञ्जालमा, उहाँले कहीँ उखु बोक्दै हुनुहुन्छ, कहीँ चाहिँ ट्र्याक्टर चलाउँदै हुनुहुन्छ, कहीँ साइकल चलाउनुहुन्छ। तपाईँले भिडियो हेर्नु भएको हेर्नु भएन सामाजिक सञ्जालमा?
भिडियोहरू म हेरिरहेको छु उहाँको होइन। अब त्यो भिडियो हेरेर पनि मलाई धेरै हाँस पनि उठ्यो है।
ए
एउटा पत्रकारिता छोडेर चुनावमा राजनीतिमा उठ्ने होइन नि एक हिसाबले होइन।
हजुर। हो।
त्यो त उहाँ एउटा त्यस्तो अब पत्रकारमा त उहाँलाई त कुनै कमी भएको छैन, तर मैले पत्रकारिता नपढेको होला, मैले कानुनी नपढेको होला होइन, तर कतिले बुझ्नेले त बुझ्छ नि।
हो।
उता एउटा पत्रकार यस्तो नाम चलेको यत्रो भइसक्यो मान्छे यसरी चुनावमा उठ्ने कस्तो खालको मान्छे रहेछ यो भने, जस्तो कि एउटा गायक गाइरहेछ भने फिल्ममा खेल्न गयो भने यो एक्कासी किन फिल्ममा खेल्न गयो गाएकै ठिक थियो।
गाएकै ठिक थियो उसको।
हरेक आफ्नो आफ्नो क्षेत्रमा आफ्नो। अब उसले अब अहिले उखु बोकेछ, घरि के गरेछ, घरि खनेछ, घरि हलो बोकेको,
कहीँ चटपटाउन गएको।
त्यो उसो भए त्यो उसले पत्रकारी गरिरहेको बेलामै 5 वर्ष अगाडि चाहे 3-4 वर्ष अगाडि ल गर्न गएको भए कति मान्यता हुन्थ्यो
अहिले चुनाव प्रचार प्रसार धेरै गर्नै पर्दैन थियो होइन?
होइन। अनि ल ठिकै छ, कसैले शिक्षकले अब नपाएको तलब उसले निकालिदियो, पायो, त्यो ठिक छ। तर आफ्नो स्वार्थको लागि मात्र होइन, यो दुनियाँ त देखावटी रहेछ जस्तो भयो नि त, हेर्नेले पनि बुझ्नेले पनि होइन। अब ठिक छ, उहाँको अब लकको कुरा हो होइन। अब उसको विषयमा पनि अब त्यति म चाहिँ उ गर्दिनँ उसलाई।
भनेपछि तपाईँले यो बालेन शाहलाई रवि लामिछानेलाई समर्थन गरिरहँदाखेरि भोलि तपाईँमाथि पनि प्रश्न उठ्छ होला नि, हारती माता चाहिँ कतै रासपा पार्टीको पो हो कि भनेर तपाईँले चाहिँ यता समर्थन गरिरहँदा तपाईँको भविष्यवाणीमा त्यो आइरहँदाखेरि भोलि तपाईँलाई नै प्रश्न उठ्न सक्छ नि, भोलि माता हारती माता चाहिँ रासपाबाटै चाहिँ उहाँले चाहिँ रासपाकै पार्टीको हो कि भन्ने पनि लाग्न सक्छ नि तपाईँलाई।
अब हेर्नु, म कुनै पार्टीको पनि होइन होइन, किनभने अब म एउटा धर्ममा अडिन भएर बसिसकेपछि कस्तो हुन्छ भने, मैले अघि सुरुमा नै भनेँ नि, एमाले यो द्वारमा आऊ स्वागत हुन्छ, काङ्ग्रेस यो द्वारमा आऊ स्वागत हुन्छ होइन, अब राजसभा पार्टीको आऊ स्वागत हुन्छ, माओवादीको आऊ स्वागत हुन्छ। किनभने धर्मगुरु एउटा धर्ममा बसिसकेपछि उसले कुनै पार्टी सार्टी पनि हेर्दैन। तर पार्टीको व्यक्तिले चाहिँ कस्तो गर्छन्, ओहो एउटा अब टुँडिखेल जस्तो चौरमा पुरै अब ल भनौँ ए गुरु ध्यान गरेर पुरा चेलाचेलीलाई प्रवचन भन्ने रहेछ। अब त्यसमा ठ्याक्क चुनावको माहौल आयो भने यसलाई चाहिँ पक्रिनुपर्छ, किनभने योसँग त चेलाचेली मान्छे टन्न छ होइन, यस्तो सोच हुन्छ कि राजनीति जब नजदिक आएपछि। अहिले हाम्रो यहाँ सनातन अब हिन्दू धर्म भारत र नेपाल हो नि त होइन।
हो।
अब भारतमा त्यत्रो के अरे शङ्कराचार्य गुरुलाई त्यहाँ अस्ति उसमा एक्सन भयो होइन, अर्को गुरुले ठ्याक्क ए यसमा के अरे राजनीतिकै कुरा उठेर होइन, त्यस्तो हुन्छ।
हजुर।
यो म कुनै पार्टीमा पनि छैन, यदि अहिलेसम्म मैले भोट पनि हालेको छैन होइन, मेरो भोटिङ कार्ड चाहिँ मैले बनाएको हो रामेछापमा र मैले भोट पनि हालेको छैन।
हजुर। यसपालि भोट हाल्नुहुन्छ कि के गर्नुहुन्छ यसपालि?
अब भोटकै कुरा आयो, भोटको कुरा आउँदाखेरि म अझ के भन्छु भने आधी जनता हाम्रो नेपाली त बाहिर विदेशमा छ है, र युवाहरूले अहिले माग के गरेको छ, झापाकै व्यक्तिहरूको युवाहरूले पनि कोही अमेरिका कोही अस्ट्रेलिया होइन, सानो कन्ट्रीदेखि लिएर ठुलो कन्ट्री, घन्टीमै भोट हाल है, घन्टीमै उता उसमा भोट हाल्यो भने केपीलाई जिताउनेमा तिमीहरू गयो भने तपाईँहरू म कहाँ आउनु पनि पर्दैन।
हजुर। विदेशमा छन् हो। हजुर।
अहिले त यस्तो न्युज छ्यापछ्याप चाहिँ भइरहेछ होइन।
हो।
अनि हो अब भोटिङ सिस्टम चाहिँ हाम्रो कस्तो गरिदिन्छ भने, जस्तो कि नेपाल टेलिभिजनमा नेपाल आइडल चलाए जस्तै मलाई भोट गर्नु है भनेर मोबाइलमा ऊ आउँछ नि होइन, एप्सहरू आउँछ नि, त्यस्तै यो अहिले चुनावको माहौलको भोटिङ सिस्टम पनि विदेशबाट पनि भोट हाल्न पाउने अनलाइन सिस्टम गरिदिनु पर्ने कि होइन, त्यो सुविधा भएन होइन।
आउँछ आउँछ, गरिदिनु पर्ने हो।
अब मलाई अब रामेछाप जानुपर्छ भोट हाल्न, रामेछाप जाँदाखेरि पनि मलाई के छ, गाडी त बन्द हुन्छ होइन, कि त 3-4 दिन अगाडि नै जानु पर्यो होइन, कि त भोट हाल्नुको लागि उनीहरूले गाडी सुविधा गरिदिनु पर्यो।
गाडी बन्द त्यही। अनि हो।
जनताले त जनता उनीहरू आफ्नो जित्नु छ भने जनताले पनि माग खोज्छ नि त होइन, त्यही हो। अब योपालि चाहिँ म भन्न सक्दिनँ।
हुन्छ, यो भयो हाम्रो राजनीतिक कुरा। तपाईँ एउटा माता हो, तपाईँले एउटा भनौँ न एउटा आफ्नो एउटा कर्म गरिरहनु भएको छ होइन। तपाईँकोमा चाहिँ कस्तो कस्तो बिरामीहरूलाई चाहिँ निको पार्नुहुन्छ, तपाईँले कस्तो कस्तो बिरामीहरू चाहिँ हेर्नुहुन्छ?
मैले अब बिरामी हेर्ने भनेको अब म यो जो अब काम्ने छोप्ने बेसी हुन्छ त्यस्तो बिरामीलाई मैले अब हेर्ने हो होइन।
हजुर। हजुर।
अब म एक हप्ता जति पोखरामा प्रोग्रामको लागि म गएको थिएँ र 1 बजे राति म आइपुगेँ होइन।
हजुर। हजुर।
सोमबारको राति 1 बजे। अब हिजो मङ्गलबार थियो, मङ्गलबारको दिनमा हिजो अब मेरो यहीँ गणेश चोकमै यहीँ छिमेकीको छोरी
हजुर। हजुर।
14 वर्षको नानी पुरै 4 बजेदेखिबाट बेहोस भएको, बेहोसै बेहोस, राति 8 बजी यहाँ ल्याएछ है।
हजुर।
उसलाई कतिजनाले बोकेर ल्याए, 3जनाले बोकेर ल्याएछ होइन, पालै पालो त्यहाँबाट यहाँसम्म ल्याउनु।
ए हजुर।
पुरै हात खुट्टा चिसो, निधार मात्रै तातो थियो होइन। अब त्यस्तो बिरामी कस्तो भन्छ, छोपुवा बिरामी भन्छ कि त्यसोलाई। अब जस्तो कि अब देवी देवता बिग्रेको, कुनै हावाले भेटेको त्यस्तो खालको। अब उसलाई एक नजर मैले ठ्याक्क त्यो ढोकामा भित्राउने बेलामै मैले एक नजर हेरेँ, आफ्नो मातालाई पुकारेर होइन, बिरामी अब उसलाई छोड्दै गयो कि।
ए
जब उसलाई भित्र पस्यो, भित्र पसेपछि मैले अब मालाई जपेर जल छ्यापिदिएपछि उसलाई झस्याङ्गै होस आयो होइन।
ए
त्यस्तो खालको बिरामीहरू अब डक्टर बिरामी त म डक्टरकै जाऊ भन्छु, साइन्समा पनि जानु पऱ्यो नि।
ए हो।
पहिला पहिला भगवान् रामको पालामा पनि वैद्य बोलाऊ भन्नुहुन्थ्यो, किनभने जो जो अब त्यो अन्तर्यामी भगवान्ले त सकिहाल्नुहुन्छ नि भन्छन् के, त्यो होइन के, आफ्नो आफ्नो नियममा सबै बसेको हुन्छ।
हजुर।
अब हामीलाई पनि ए त्यो अन्तर्यामी छ, यसले त सकिहाल्छ नि भन्यो, झारफुकमा पनि जाऊ, म चाहिँ उता डक्टरमा पनि जाऊ भने होइन। अहिले अनि अब कुल बिग्रेकोहरू होइन, पितृहरूको अब मुक्ति नपाएपछि पितृ भट्किएको जुन बिखाएर झुन्डेर मरेको मान्छेहरू कस्तो हुन्छ भने आत्मा भड्किन्छ कि, आत्मा भड्केपछि त्यो आत्माले मुक्ति पाउनको लागि पनि एउटा चोखै आत्मा खोज्छ।
हजुर।
जस्तो कि तपाईँको शरीरमा चोखो आत्मा छ, चोखो पवित्र छ भने त्यो भड्केको आत्मा तपाईँमा छिरेपछि उसले कसरी मुक्ति पाउनको लागि उसले दुःख दिएको हुन्छ कि होइन।
हजुर।
तपाईँलाई एउटा अब नकारात्मक सोच गराउने, जस्तो कि हामीले एस्ट्रोलोजी गुरु चिना टप्पनी देखाउने गुरुहरू कहाँ गयो भने तपाईँको राहु चल्यो केतु चल्यो भने जस्तै हो, एउटा भामरीको एउटा भुमरीको एउटा ग्रह नै हो कि त्यो पनि। त्यस्तो आत्मालाई पनि म पितृ बोलाएर पन्छाउँछु।
हुन्छ माताजी, हामी कुराकानीको अन्त्यमा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शकहरूको लागि?
म अन्तिममा चाहिँ भन्छु, मैले अघि बिचमा पनि भनिसकेको थियो, आफ्नो एक त हामी यो एकदमै सुन्दरै शान्त सुन्दर ठाउँ, एक त प्राकृतिक ठाउँ देवभूमि भनेर पहिलो ग्रन्थमा पनि देवभूमिमा नेपालै आउँछ होइन। हरेक उसमा तपाईँहरू रिसर्च गरेर पनि हेर्नुहोला, गुगल अहिले त गुगल उसमा एकदमै सजिलो छ। यो देवभूमि जस्तो ठाउँमा हामी जन्मेको छौँ र अहिले चुनावको माहौल छ र प्रत्येक युवाहरूले आफ्नो किसिमको नेता खोज्नुभएको छ। जेनजी आन्दोलन हाम्रो 3-4 महिना अगाडि एकदमै भयो र प्रत्येक युवाहरूले चाहिँ बालेन्द्र शाहलाई नै भोट गर्नुहोला। म चाहिँ हरेक नेपालीले यही भन्छु र तपाईँलाई पनि
हुन्छ, तपाईँसँग फेरि पनि जोडिँदै गरौँला। तपाईँको यो व्यस्त समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अहिले बसेर छुट्टिन्छ। हस्, नमस्ते।
धन्यवाद हजुरलाई पनि।